शनिबार अविरल वर्षासँगै आएको बाढीले उनीहरूलाई बगाएको हो। बेपत्ता हुनेमा एकजना महिला, दुईजना पुरुष र एकजना बच्चा रहेको सशस्त्र प्रहरीले जनाएको छ। जस्ताको घरको छानामाथि बसिरहेका एक बालक र महिला सहित चारजनालाई हेर्दा हेर्दै खोलाले बगाएको हो। उद्धारका लागि डोरी दिएर प्रयास गरे पनि उनीहरूको उद्धार विफल भएको बताइएको छ। प्रहरीले डोरीमा क्यारेट पठाएर त्यसको माध्यमबाट उद्धार गर्ने प्रयास गरेको थियो। त्यही क्रममा उक्त घर नै ढलेपछि उनीहरूलाई खोलाले बगायो। स्थानीयले महानगरको उपस्थिति शून्य रहेको र आफूहरूले उद्धारका लागि पहल गर्दा पनि उद्धारमा ढिलाइ भएको बताएका छन्। यता गृहमन्त्री रमेश लेखकले ललितपुरको नक्खु खोलामा आएको बाढीले बगाएका चारजनाको उद्धारको प्रयास गर्दा गर्दै नसकेको बताएका छन्।
नक्खु खोलामा केही मानिसहरू छतमा बसेको, टहराको छतमा बसेको अवस्थामा हामीले कोसिस गर्दा गर्दै पनि बचाउन सकेनौँ। यसका बारेमा म अत्यन्त ज्यादा दुखी छु र म दुःख पनि व्यक्त गर्न चाहन्छु, किनभने हेलिकप्टर उडाएर रेस्क्यु गर्ने कुरामा भिजिबिलिटीका कारणले हेलिकप्टर उडाउन सकिएन।
घण्टौसम्म टहराको छानामा बसेकाहरूको उद्धारको प्रयास नगरेको भन्दै स्थानीयले सरकारको आलोचना समेत गरेका छन्। हेलिकप्टरले उद्धार गरेको भए पनि उनीहरूलाई सकुशल निकाल्न सकिने उनीहरूको भनाइ छ। यो घटना कुनै दूरदराजमा भएको भने होइन। हार गुहार गर्दा पनि उनीहरूले उद्धार नपाएपछि अन्तिममा खोलाले उनीहरूलाई बगायो। सङ्घीय राजधानी
घण्टाभन्दा लामो समय परेको यो पानीको कारणले गर्दा काठमाडौँ पूर्ण रूपमा डुबानमा परिसकेको अवस्था रहेको छ र यति बेला हामी बम्सीघाट एरियामा छौँ र बम्सीघाट लगायतका धेरै ठाउँहरू चाहिँ यति बेला बाढीको कारणले गर्दा पूर्ण रूपमा डुबानमा परिसकेको छ। बागमती खोला बौलाएर आइसके पश्चात चाहिँ यति बेला सडक सडक यो खोलाहरू चाहिँ हिँडिरहेको छ र घरहरू पूर्ण रूपमा डुबानमा परेको दृश्य चाहिँ रहेको छ।
बिहान कहाँ ओछ्यानहरू टिप्दा टिप्दा ऊ भयो, फेरि अनि उता रुममा त्यहाँनिर सामानहरू हेर्नु पर्यो।
बिरामी हुनुभएको बुवालाई उद्धार गरिसक्नु भएको छ। पानीमा निस्किनु पर्दैन त हजुरहरू?
पानी झर्छ होला भन्ने भयो नि त।
ओके दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुनेछ यति बेला चाहिँ बाढीले पूर्ण रूपमा यो घरहरू चाहिँ डुबाइसके पश्चात यति बेला मानिसहरू चाहिँ घरको छतमा हुनुहुन्छ र एपिएफको टिम चाहिँ यति बेला उद्धार गर्नको लागि चाहिँ बोट लिएर जाँदै हुनुहुन्छ र यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ र देख्न सक्नुहुनेछ घरको छतमा चाहिँ मानिसहरू बसिराख्नु भएको छ वा एक तलाभन्दा बढी चाहिँ मजाले यो पानी अथवा बाढीले डुबाइसकेको छ। ओके, यति बेला चाहिँ बाढीले यो फसेको परिवारलाई उद्धार गर्नको लागि चाहिँ यहाँ सशस्त्र प्रहरी र वडा सदस्यहरू लागिराख्नु भएको छ र उहाँहरूले चाहिँ कृत्रिम रूपमा यो बोट तयार गर्दै हुनुहुन्छ र एकछिनपछि परिवारलाई नै उद्धार गर्न उहाँहरू जाँदै हुनुहुन्छ। सशस्त्र प्रहरीले चाहिँ यति बेला फसेको परिवारलाई उद्धार गर्नको लागि यो बोट तयार गरिसक्नु भएको छ र एकछिनपछि उहाँहरूको टिमले चाहिँ यो फसेको परिवारलाई उद्धार गर्नको लागि पक्कै पनि सफल हुनुहुनेछ र यति बेला डोरीहरू र सँगै यो बोट पूर्ण रूपमा तयार भइसकेको छ। अब एकछिनपछि उहाँहरू जानुहुन्छ। ओके, यति बेला चाहिँ उहाँहरूले बोट तयार गरिसकेपछि सशस्त्र प्रहरीको टिम चाहिँ यति बेला उद्धार गर्नको लागि बोट लिएर जाँदै हुनुहुन्छ र अगाडि चाहिँ दुई तिनजना परिवारको टिम चाहिँ फसेको भन्ने अवस्था सुनिसकेपछि यति बेला सशस्त्र प्रहरीले यो साहसिक काम गर्दै हुनुहुन्छ।
निस्केको छैन।
परिवारलाई उद्धार गर्नको लागि चाहिँ जाँदै हुनुहुन्छ। त्यहाँबाट यति बेला सशस्त्र प्रहरीको यो टिमले चाहिँ मानिसलाई उद्धार गरेर ल्याइराख्नु भएको छ।
र उहाँहरूले चाहिँ बोट पनि तयार गर्दै हुनुहुन्थ्यो, तर यहाँकै स्थानीय र जनप्रतिनिधि लगायत सशस्त्र प्रहरीको टिमले चाहिँ यति बेला फसेर बस्नुभएको आमालाई चाहिँ उद्धार गरेर ल्याइसक्नु भएको छ। उहाँलाई चाहिँ उद्धार गरेर यति बेला ल्याइसक्नु भएको छ। त्यो सशस्त्र प्रहरीको निकै उदाहरणीय काम पनि भन्नेछ। आफ्नो ज्यान जोखिममा राखेर उहाँहरूले उद्धार गरेर लिएर आइसक्नु भएको छ एकजना आमा र एकजना बहिनीलाई। आमा, अनि यत्रो पानीमा निस्किनु पर्दैन त हजुरहरू?
पानी घट्छ होला भन्ने भयो नि त।
हजुर, हेर्नुहोस् त, यस्तो जोखिम मोलेर तपाईँहरू। अनि अर्को एकजना दिदीलाई पनि यति बेला सशस्त्र प्रहरीको टिमले चाहिँ उद्धार गरेर लिएर आइराख्नु भएको छ।
अरू छ बाँकी? अरू चाहिँ रिक्सावाले छ, अनि अरू को छ? हराम बुढो कोही पनि छैन। बुढो त्यति मात्र हो। बुढी जति बिहान दुध बेच्न गयो होला।
दिदी, हजुर पनि उतै फस्नु भयो हो?
म त नआउने भनेर बसेको, के भन्नु दाजुहरूले धेरै उद्धार गर्नु।
किन अनि यत्रो ठुलो पानी परेपछि त आउनुपर्छ नि त, हेर्नुहोस् त जोखिम मोलेर।
हामी माथि छोटामा बसिरहेको थियौँ त।
यस्तो होला भने थाहा भएन, 36 साल बसेको यो।
हजुर हजुर, बिहानै निस्किनु पर्छ नि।
बिहान कहाँ ओछ्यानहरू टिप्दा टिप्दा ऊ भयो, फेरि अनि उता रुममा त्यहाँनिर सामानहरू हेर्नु पर्यो भनेको त त्यो होमे दाइहरूलाई पठाइदिएको त छैन। त्यहाँ त अर्थिङ छोडेर भनेर एउटा घाइते भयो। निरज बिचरा उहाँ अर्थिङ लगाएर बस्नु भइरहेछ नि।
देख्न सक्नुहुनेछ दर्शकबिन, उहाँहरू चाहिँ लाइफ ज्याकेट बिना नै यत्रो ठुलो जोखिम मोलेर फसेर बस्नुभएको स्थानीयलाई निकाल्नको लागि चाहिँ यति बेला सशस्त्र प्रहरीको टिम चाहिँ जाँदै हुनुहुन्छ र उहाँहरूले ती बेला उद्धार गरिसक्नु भएको छ भने बाँकी बस्नुभएको दुईजनालाई पनि उद्धार गर्नको लागि जानुभएको छ। र तपाईँले देख्न सक्नुहुन्छ पूर्ण रूपमा यो एरियामा भएको घर चाहिँ डुबाएको अवस्था पनि रहेको छ।
सर, के छ हालत, के देख्दै हुनुहुन्छ यहाँनिर है बिहानदेखिको अवस्था?
बेजोड छ बिहानदेखि नै हो।
हजुर, हजुर चाहिँ कहाँदेखि आउनुभयो?
यहाँ अगाडि रेस्टुरेन्ट रमेश आचार्य।
शुभ नाम? हजुर, यो प्रकोप एउटा प्राकृतिक प्रकोप हो कि यो मान्छेले निम्त्याएको प्रकोप हो?
प्राकृतिक नै हो नि, अफकोर्स।
हजुर, प्राकृतिक नै हो। ए
सोच्नु परेको थियो क्या सरकारले पहिले, होइन?
हजुर
जस्तै नेपालमा जोखिम नियन्त्रणको लागि केही पनि गरेर देखिन्न, केही पनि देखिँदैन।
हजुर,
भइसकेपछि बल्ल हामीले गर्न थाल्छौँ।
हो हो,
यसको लागि पहिले सोच्नु पर्ने थियो क्या।
एकदमै।
हो नि।
हस्, thank you. यतापट्टि नेकपा एमालेको मुख्यालय छ, च्यासल छ, फुटबल लगायत रङ्गशाला पनि छ, पुल थियो, सबै थोकहरू यहाँ यति बेला खोलामा परिणत भएको छ। पारिपट्टि तपाईँले एउटा ग्यास बुलेट देख्न सक्नुहुन्छ, जुन ग्यास बुलेटले एउटा पुलमा, ढलान पुलमा आएर ठ्याक्क रोकियो र रोकिसकेपछि पानी यतातिर आयो। हुन त पानी आफैमा ठुलो छ, आफैमा पानी यता आइ नै हाल्थ्यो, यद्यपि त्यो ग्यास बुलेटले पनि सहयोग गर्यो। शुभ नाम तपाईँको?
हजुर, हामी त उता अगाडि। मेरो नाम रञ्जना जलगामा।
हजुरको नाम? हजुरको नाम? यता बहिनीको नाम?
युटा हो।
है, त आफै भन्नुहोस् ल। यो बाढी यत्रो देख्नुभएको थियो काठमाडौँमा कहिले?
थिएन, पहिलोचोटि देखिरहेको छौँ हामी त।
हजुर, अगाडि ग्यास बुलेट हेर्नुहोस् त, यत्रो ग्यास बनाइरहेको छ।
हजुर, कस्तो ग्यास बनाइरहेको छ यहाँनिर। अब केही भयो भने हामीलाई कस्तो खतरा। हाम्रो यहाँ त पानी पसिसक्यो, हामी भागेर अर्को ठाउँमा गएर।
घर घरमा पनि पसिसक्यो होइन?
हजुर, कस्तो गाह्रो भइरह हामीलाई।
हजुर, के भन्न चाहनुहुन्छ त अब?
हाम्रो सबै लुगाहरू सबै भिजेर हामी त अर्को ठाउँमा सरेको हो कि।
हजुर, हजुर चाहिँ स्थिति के छ
एकदम
है?
हो, एकदम गाह्रो भइरहेछ हामीलाई यहाँ।
आज शनिबारको दिन धेरै मान्छेहरू नै आउनुभएको छ हेर्नलाई होइन?
हजुर,
कतिपयले भन्छन् नि खोला मिचे मान्छेले भन्छन् नि होइन, मिचेर घर बनाए, दुनियाँ पार्कहरू बनाए भन्छन् नि होइन? खोला मिच्यो भने त उसले मिचिदिँदो रहेछ नि त। के भन्न चाहनुहुन्छ सरकारलाई?
सरकारलाई अब के भन्नु, अब यस्तै हो, बाढी पहिरोको बेला यस्तो बर्खाको सिजनमा अलि राम्रो गरेको भए हुन्थ्यो।
हो
म बीपी यादव। यो पुल बनाउने इन्जिनियर को हो? यो पुलले पानी थुनेको छ र उतापट्टि सबै घरमा पानी गएको छ।
हो
अब एउटा भन्नुहोस् त, यो खोला माथि पुल बनाउने कि खोलाको तल, होइन? अब यो खोला माथि गयो पुलको, होइन? यो इन्जिनियरले डिजाइन गर्ने इन्जिनियर माथि।
फलानु मर्यो भन्दा नि काल पल्क्यो भन्ने कुरा हो दर्शकवृन्द। काठमाडौँमा एकचोटि होइन धेरै ठाउँमा डुबान हुन्छ, ससाना खरेहरूमा पनि डुबान हुन्छ। त्यसले प्रत्यक्ष रूपमा जनताहरूलाई असर गरिरहेको छ। कति घन्टादेखि हुनुहुन्छ तपाईँ यहाँ? है सर, कहाँनिर बस्नुहुन्छ? हजुरको नाम चाहिँ? तपाईँ बस्ने ठाउँमा नि पानी पुग्यो है? यहाँ पुल छ है एउटा, पुल हो तर हो पुल होचो रहेछ नि त। यस्तो विकराल स्थिति आयो होइन, मानौ सप्तकोशीको बहाव बढेर चाहिँ होइन कोशी ब्यारेजको असर गर्यो भन्थ्यौँ है, पानी थिएन। ए अहिले माथिसम्म पुग्यो, यहाँ हेर्न सक्नुहुन्छ हजुर। यतापट्टि आम मानिसहरू, मिडियाकर्मी साथीहरू लगायत सुरक्षाकर्मी पनि कतितिर गएर भ्याउने भएर पनि होला यतापट्टि आउनु भएको छैन। एकचोटि हामी तपाईँलाई फेरि यो ग्यास बुलेट देखाउँदैछौँ। अब यो अहिलेसम्म हलचल हुन सकेको छैन। अब यो कति बेला बगाउने हो भन्दा नि यो बगाउन गाह्रो छ, त्यहाँ पुल छ, पुलले गर्दाखेरि त्यहाँ अड्काएको छ, कि त त्यो पुलै लानु पर्यो। खालि पहिलोचोटि के के हो सर यस्तो
पहिलोचोटि देखेको।
है? शुभ नाम सरको?
हजुर, मेरो नाम चाहिँ रङ्ग विश्वकर्मा, म चाहिँ डेरावाला हो।
स्थानीय वासी हो? ए हो, कति वर्षदेखि हुनुहुन्छ
यहाँ चाहिँ 2 वर्ष भयो, तर पहिलोचोटि देखेँ, बुझेको धेरै यो अहिले नै हो अरे, यस्तो थिएन अरे।
है? अगाडि देख्न सक्नुहुन्छ जुन।
धनमालहरू छ सबै भिजेर नष्ट भएको छ। नेपाल सरकार र स्थानीय निकायको कुनै पनि मान्छे यहाँ रेस्क्युको लागि पनि आउनु भएको छैन।
5 बजे
उताबाट बाटो छ। त्यो पछाडिको त्यो मेरो उताबाट बाटो।
अहिले फेरि बढ्यो पानी, एकदम बढ्यो, भर्खर।
मन्त्री आफ्ना कसरी बनाउने, त्यो बाहेक अहिलेको सरकारलाई केही यहाँ हामी स्थानीयको चाहिँ यो दुःखमा चाहिँ सरकार छैन।
प्रकाश मानसिंहको क्षेत्र होइन यो?
यो त अब क्षेत्र यहाँ त कति मन्त्रीहरू छन्, यो भनौँ न यही क्षेत्रबाट विभिन्न उहाँ हुनुहुन्छ।
सहरी विकास मन्त्री हुनुहुन्छ उहाँ।
आपत र विपदको बेलामा कोही पनि एकजना वर्दीधारीदेखि लिएर सरकारीको उल्लेख हुने मान्छे यहाँ कोही पनि हुनुहुन्न। यहाँ हेर्नुहोस्, बिहानदेखि हिजोदेखि हो, हिजो अलिअलि सिम्टम्स देखाएको थियो, हामीहरू चाहिँ लाग्यौँ। उहाँहरू चाहिँ यो कोलोनीको पनि मान्छेहरू सतर्कता अपनाएर चाहिँ आफ्नो ज्यान मात्र बचाउन त सफल हुनुभयो। तर हेर्नुहोस् तपाईँको पुरै जुन राज्यले गर्नुपर्ने यस्तो ठिकै पनि लाग्छ, छैनन् मान्छे छैनन् भन्छ नि, हो सरकारमा बस्ने र सरकारी यो राजनीति।
होइन, नेपालका जुन मान्य गुन्य भन्नु अथवा जेसुकै भनौँ न, मानव उद्धारकर्ता टोलीहरू यो यस्तो भन भए बेलामा
हजुरहरूलाई यो क्षेत्रमा बस्नलाई चाहिँ कतिको जोखिम लागिरहेछ हजुरलाई चाहिँ?
खतरा छ नि, खतरासँग लडेर बस्नु पऱ्यो भने अब जाने कहाँ हो र?
जाने ठाउँ पनि छैन कतै।
जाने ठाउँ कहाँ, जाने बाटो छैन, बाटो चारै भएभरको बाटो सबै भत्केका छन्, बाढी पहिरोले पुल लगेका छन्, गाडी घोडा बगाएका छन्, जाने त माहौलै छैन नि।
हस्, हुन्छ।
यो क्षेत्र कसको थाहा छ?
प्रकाश मानसिंह।
माननीय उप प्रधानमन्त्री अथवा कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको क्षेत्र। उहाँले कता हुनुहुन्छ तपाईँले देख्नुभयो यताउता कतै?
छैन।
एक दुईजना यो हाम्रा पत्रकार मित्रहरू आउनुहुन्छ, यसो देखाएर जानुहुन्छ, तापनि उहाँसम्म पुगेको छ कि छैन त्यो थाहा छैन। बिहान तपाईँले देख्नुभयो कि भएन, लखुपोलामा चारजना हेर्दा हेर्दै पत्रकारहरूको चाहिने यो क्यामेराबाट चारजना मान्छेहरू बेपत्ता भए। काठमाडौँ क्षेत्र सुन्नु न, काठमाडौँ यो भनेको नेपालको मुटु हो, यो उपत्यका हो।
यत्रो बेर बेच्दा पनि कसैले रेस्क्यु गर्न सकेन।
काठमाडौँभित्र पनि यसरी चाहिने लाइभ गर्दा गर्दै पनि मान्छेहरू चाहिँ बगेर जान्छन् भने तपाईँको चाहिने मुस्ताङतिर हेर्नु, मुगुतिर हेर्नु, जुम्ला हुम्ला त्यतातिर के होला नि?
जनताको हालतहरू सुस्तातिर हेर्नुहोस् है। भनेपछि सरकार के हेरेर बसेको छ? हाम्रो प्रश्न यति मात्रै हो क्या। यति बेला विपदका बेला जनतालाई सरकार भएको अनुभूति नै हुँदैन भने, तिनै तहको सरकार भएको अनुभूति हुँदैन भने सरकारको के काम?
कामै छैन।
सरकारले आफ्नो जिम्मेवारी निर्वाह गरेको छ त? छैन नि। हो, त्यसैले गर्दाखेरि अब जनताहरूले आफै न आफ्नो धनजनको, आफ्नो जिउको होइन, स्वयं नै आफूले नै चाहिने तपाईँहरूको चाहिने अब सम्हाल्नु पर्नेछ। आफ्नो धनजनको क्षति नहुनको लागि आफै जिम्मेवार हुनुपर्ने अवस्था देखिन्छ। त्यसैले गर्दाखेरि चाहिँ
यो बेला के सन्देश दिनुहुन्छ, कसरी सचेत हुन आग्रह गर्नुहुन्छ अरूलाई?
सकेसम्म सचेत हुने भनेको हामीले भन्ने भनेको तपाईँको यो बाढी आएको क्षेत्रतिरहरू होइन, किनाराहरू छन् नि त, जति जति भाव बढ्दैछ यो भाव अनुसार तपाईँहरू त्यहाँ नजिक नजानुहोस्, सकेसम्म यो पानीबाट टाढा बस्नुहोस्। सकेसम्म तपाईँहरू 15-20 फिट माथि अथवा परसम्म 15-20 मिटर परैसम्म।